यो तरिका ठिक छैन। यो तरिका मैले फेरि पनि भन्न चाहन्छु, सशस्त्र प्रहरी बल या नेपाल प्रहरी बल, म फेरि प्रश्न गर्छु उहाँहरूलाई, के तपाईँको छोरा, तपाईँको छोरी यदि सडकमा थियो भने तपाईँले यसरी गोली हान्नुहुन्थ्यो? ताकी ताकी गोली हान्नुहुन्थ्यो? भन्नुहोस्, जवाफ दिनुहोस्। तपाईँले हेर्नुहोस् त, आज जति तपाईँले यहाँनिर चाहिँ सडकहरूमा घुम्नुहुन्छ, खालि चाहिँ यस्ता आँसुका ग्यासका यो सेलहरू तपाईँले देख्नुहुन्छ, रबरका बुलेटका चाहिँ छर्राहरू देख्नुहुन्छ, होइन? मेटल गोली पनि चले होला। 80 भन्दा बढीलाई गोली लागिसकेको छ 3 बजेसम्म। 100 जना भन्दा नि फरक पर्दैन। र सँगसँगै यो त डाटा आएको हो।
बारम्बार प्रशासनमा गोली नचलाउनु भनेर बारम्बार भन्दा भन्दा नि उहाँले कसरी कुन आदेशमा गोली चलाउनु? ती बच्चाहरू, सानो बच्चाहरूलाई गोली चलाउनु भनेर एकदम निर्मोह यो घात हो, यो देशको लागि।
सकिनँ क्या, मैले के गरेँ मलाई थाहा छैन। मलाई आफै आँसु ग्यास हालिरहेको थियो। मलाई आफै थाहा छैन मैले के गरेँ, मैले हस्पिटलसम्म कसरी पुर्याएँ भनेर।
अझै पनि गोलीहरू चलिरहेका छन्। हामी पनि सुरक्षित छैनौँ।
यो के गर्न खोजेको? के गर्न खोजेको?
हामी पनि सुरक्षित छैनौँ, तपाईँ पनि सुरक्षित हुनुहुन्न।
बेलुका आगो लगाइदिन्छौँ हामी संसद भवनभित्र, के गर्न सक्छ ल? मटितेल छर्केर आगो लगाइदिन्छौँ हामी युवाहरूले, के गर्न सक्छ ल? म एउटालाई दुईटालाई गोली हानेर सक्छ? सबै युवा रोडमा उत्रियो भने के गर्न सक्छ केपी ओलीले? त्यो बच्चालाई अब केपी ओलीले उपचार गर्छ? उसको छातीमा गोली लागेको छ, छातीमा, सासै आएको छैन। त्यो भाइको गएर फोटो हेर्नुहोस्, तपाईँलाई म फोटो देखाइदिन्छु, हेर्नुहुन्छ भने। अनि हस्पिटलमा राखेर चेकिङ गरेर हेर्नुहोस्।
अहिलेको अवस्था निकै नाजुक छ, युवाहरू आक्रोशित छन्, सडक एकदमै भयावह अवस्था सिर्जना भइरहेको छ, जताततैबाट गोलीहरू पड्किरहेका छन्, आवाज।